नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत A Communicative Grammar of English पढ्दैछौँ र आज 23औं दिन हामी डिरेक्सन र डिस्ट्यान्सको बारेमा पढ्छौँ। र हामीले अघिल्लो पाठमा पोजिसन र मोसनको बारेमा पढेका थियौँ र आज चाहिँ हामी डिरेक्सन र डिस्ट्यान्स। डिरेक्सन भनेको के त भनेको हामी कतातिर जाँदैछौँ, जस्तो अप हो कि माथि हो कि डाउन तल हो कि अक्रस वारपार हो कि, अथवा स्पेसल मुभमेन्ट भनेको रिपिटेड एक्सन हो कि अथवा भ्यू पोइन्ट हो। अनि अर्को डिस्ट्यान्स, डिस्ट्यान्स भनेको यो यहाँबाट कति टाढा छ त्यसको बारेमा, र साथै यसको एब्स्ट्र्याक्ट मिनिङ, जस्तो शब्द चाहिँ प्लेस वर्ड प्रयोग गरेको हुन्छ, ठाउँ जनाउने शब्द, तर अर्थ चाहिँ यसले फिलिङ अथवा आइडिया दिन्छ। त्यो एब्स्ट्र्याक्ट मिनिङ पनि हामी हेर्नेछौँ। जस्तो अब अप, डाउन, अलङ, अक्रस हेरौँ, हामी कुन बाटो जाँदैछौँ त, कतातिर जाँदैछौँ। यी शब्दले के जनाउँछ भन्यो भने हामी एउटा रेखामा, एउटा लाइनमा सरासर जाँदैछौँ भन्ने जनाउँछ। जस्तो अप र डाउन भनेको के त भनेको भर्टिकल मुभमेन्ट, तलमाथि, जस्तो लाइक अ हिल होइन, अप हिल, डाउन हिल, तलमाथि भर्टिकल मुभमेन्टलाई अप र डाउन प्रयोग गर्ने। र दैनिक बोलीचालीको भाषामा हामी अप र डाउन चाहिँ सडकसँग पनि प्रयोग गर्छौँ। अर्थ चाहिँ के हो, अलङ the street हो। जस्तो up the street, down the street भन्छौँ हामी, यो चाहिँ अर्थ के हो त, अलङ the street हो। र अर्को अलङ भनेको चाहिँ एउटा लाइन, बिसाइड अ लाइन, लाइनको छेउछेउै जाने, जस्तो नदी किनारको छेउछेउै जाने, अलङ the river. अर्को अक्रस र ओभर, यो चाहिँ मुभिङ कता त, लाइनको एक साइडबाट अर्को साइडमा, अथवा लाइन अथवा सर्फेसको एक साइडबाट अर्को साइडमा जानुलाई अक्रस अथवा ओभर हामी प्रयोग गरेका हुन्छौँ। अब रिपिटेड मोसन प्रयोग गर्नु पर्यो भने के गर्ने त, ब्याक एन्ड फोर्थ भनेको अगाडि पछाडि, जस्तो दुईटा शब्दलाई जोडेको हुन्छ एन्डले, र यसले के जनाउँछ, त्यही कुरो बारम्बार भइराखेको भन्ने जनाउँछ। जस्तो he walked up and down the room भनेको ऊ कोठामा कहिले यता कहिले उता, कहिले यता कहिले उता गरिराख्यो भन्ने बुझिन्छ, रिपिटेड मुभमेन्ट। अर्को the oars splashed in and out of the water, डुङ्गा चलाउनेले त्यो बहाना हातमा लिएर यसो यसो गरेर चलाउँछ नि, त्यो कहिले पानीभित्र राख्छ कहिले पानी बाहिर, कहिले पानीभित्र कहिले पानी बाहिर, यो रिपिटेड एक्सन हो। अर्को they danced round and round the room, ऊ कोठामा, उनीहरू कोठामा घुमी घुमी नाचे भनेको त्यही काम चाहिँ बारम्बार रिपिटेडली भयो भन्ने जनाउँछ। अब ओरिएन्टेसन भ्यू पोइन्ट, जस्तो के कुरो चाहिँ पर छ त भन्यो भने यो बियोन्ड भन्ने शब्द चाहिँ अलिकति स्पेसलै छ। यो केमा भर पर्छ भन्यो भने तपाईँ कहाँ उभिनु भएको छ त्यसमा भर पर्छ। जस्तो यसले दुईवटा ठाउँ, अब्जेक्ट ए र अब्जेक्ट बी दुईटालाई लिन्छ। जस्तो भ्यू पोइन्ट भनेको चाहिँ स्पिकर जहाँ छ त्यो भ्यू पोइन्ट हो होइन। जस्तो अब उदाहरणको लागि the house is beyond the bridge, घर कहाँ छ त, पुलभन्दा पर छ भनेको म जहाँ छु स्पिकरको भ्यू पोइन्ट हो, म जहाँ छु त्यहाँबाट पहिला म के देख्छु, ब्रिज देख्छु भनेको अब्जेक्ट ए भयो। त्यसपछि अनि घर चाहिँ कहाँ छ त भन्यो भने त्यो ब्रिजभन्दा पनि पर छ, त्यो अब्जेक्ट बी भयो। भनेपछि म बसेको ठाउँ एउटा भ्यू पोइन्ट र त्यहाँबाट पर अब्जेक्ट ए, यो चाहिँ पुल भयो, अनि अब्जेक्ट बी चाहिँ घर भयो, भ्यू पोइन्ट। अब लक्ष्यमा पुग्ने र खाली ठाउँ भन्ने अब हेरौँ, रिचिङ the and है। जस्तो केही मोसन वर्ड के हुन्छ त भन्यो भने यसले स्टेट जनाउँछ। एकचोटि मुभमेन्ट सकिसकेपछि त्यो चाहिँ के हुन्छ, स्टेट जनाउँछ यसले। जस्तो the horses are over the fence, घोडा चाहिँ के हो त, त्यो बार फड्किन्छ नि, बार फड्किने, they already jumped over it भनेको त्यहाँबाट उनीहरू जम्प पार गरिसके भनेको, अब चाहिँ स्टेट भयो। अर्को पर्भेसिभ मिनिङ, पर्भेसिभ मिनिङ जस्तो ओभर र थ्रु जस्ता शब्दले के जनाउँछ त भन्यो भने जताततै भन्ने शब्द, जताततै भन्ने अर्थ जनाउँछ, त्यो ठाउँमा जताततै। जस्तो he painted all over the walls, उसले वालभरि भित्ताभरि जताततै के गर्यो, पेन्ट गर्यो, जताततै। अर्को उदाहरण चाहिँ the noise was heard throughout the building, हल्ला आवाज कहाँ सुनियो, बिल्डिङभरि जताततै सुनियो भन्ने। अब एब्स्ट्र्याक्ट मिनिङ पार्ट 1, अब प्लेस वर्ड प्रयोग गरेछ तर आइडियाको लागि है। जस्तो वास्तवमा त्यो प्लेस वर्ड के हो त, ठाउँको लागि प्रयोग गर्नुपर्ने, त्यो रियल प्लेस होइन, त्यसको लागि प्रयोग गरेको हुन्छ, ठाउँको लागि प्रयोग गरेको हुँदैन। वर्ड चाहिँ प्लेस, तर त्यो रियल प्लेस होइन। जस्तो इन एन्ड आउट भने, इन एन्ड आउट अफ भनेको चाहिँ कन्डिसनको लागि। जस्तो he is in danger, ऊ खतरामा छ, अथवा he is out of danger, ऊ खतरा मुक्त भयो। यहाँ इन र आउट अफ प्रयोग गरेको छ, त्यो चाहिँ के कन्डिसनको लागि, खतरा भन्ने। यसै गरी I am out of practice, अचेल मेरो अभ्यास छैन यसमा, मैले अहिले अभ्यास गर्न छोडेँ, अभ्यास छुट्यो मेरो, यो कन्डिसन भयो। यसै गरी अबभ र बिलो यसले लेभल जनाउँछ। जस्तो his grades are above average, उसको मार्क कति छ त? औसतभन्दा माथिको छ लेभल, उसको लेभल चाहिँ औसतभन्दा माथि। अथवा that behaviour is beneath him, त्यो व्यवहार ऊभन्दा धेरै निम्न स्तरको हो, भनेको उसलाई त्यस्तो व्यवहार गर्न सुहाउँदैन। अब एब्स्ट्र्याक्ट मिनिङ पार्ट 2, यसले चाहिँ पावर, गिभिङ अनि एक्सेसको बारेमा जानकारी दिन्छ। जस्तै ओभर र अन्डरले पावर जनाउँछ। The king had power over his subject, राजाको शक्ति कहाँ थियो त? आफ्ना जनतामा। राजाले आफ्नो जनतामाथि पावर प्रयोग गर्थे। अनि the man is under suspicion, त्यो मान्छे शङ्काको घेरामा छ, शङ्कास्पद छ, यो हो पावर। अब टु र फ्रम भनेको गिभिङ एन्ड रिसिभिङ, दिने र लिने। जस्तो I got a letter from Jill, मैले कसबाट लेटर पाएँ त? जिलबाट। अर्को पास्ट र बियोन्ड भनेको चाहिँ एक्सेस, अति अथवा टु मच जनाउनु पऱ्यो भने पास्ट अथवा बियोन्ड गर्ने। जस्तो I am past falling in love भनेको मेरो उमेर यति धेरै भयो कि अब म प्रेममा, अब म 60-70 वर्षको मान्छे, अब कहाँ प्रेम गरेर बस्ने हो र, I am past, त्यो उमेरबाट, प्रेम गर्ने उमेरबाट म पार गरिसकेँ भनेको। अब आउट र सफिक्स डिरेक्सन, स्पेसल डिरेक्सन वर्ड हेरौँ। जस्तो आउट, आउट चाहिँ के हुन्छ? जेनरल कन्डिसन भनेको सेन्टरबाट बाहिर जाने, त्यसको लागि हामी आउट प्रयोग गरेका हुन्छौँ। अर्को सफिक्सहरू चाहिँ अर्को प्रत्यय, शब्दको पछाडि जोडिने प्रत्यय, विशेष गरेर वर्ड्स, वर्ड्स भन्ने प्रत्ययले के गर्छ त? जेनरल डिरेक्सन जनाउँछ। जस्तो ब्याकवर्ड्स पछिल्तिर, फरवर्ड्स अघिल्तिर, इनवर्ड्स भित्रतिर, आउटवर्ड्स बाहिरतिर, जेनरल डिरेक्सन भयो। जस्तो we were moving towards the city, हामी कतातिर जाँदै थियौँ त? सहरतिर जाँदै थियौँ, डिरेक्सन। अब डिस्टेन्स जनाउने, कति टाढा छ त? डिस्टेन्स जनाउनलाई चाहिँ वेयर भन्ने शब्दको अर्थ दिनलाई हामी how far प्रयोग गर्छौँ। जस्तो हेरौँ नाउन फ्रेज, नाउन फ्रेज प्रयोग गरेर नाउन फ्रेजमा मेजरमेन्ट वर्ड हुन्छ र त्यसमा अवे अथवा ब्याक थप्ने। जस्तो the store is गर्यो 2 माइल्स अवे, स्टोर कहाँ छ त? 2 माइल टाढा छ, अवे थप्यो। यसै गरी we are far from home, हामी घरबाट धेरै टाढा छौँ। अब विदिन, विदिनको माने के? Not beyond, त्यो कुनै निश्चित डिस्टेन्सभन्दा टाढा होइन, त्यो भित्रै हो भन्ने जनाउँछ विदिनले। जस्तो he lives within 10 miles of the office, ऊ अफिसबाट चाहिँ 10 माइल भित्रै बस्छ, 10 माइल बाहिर बस्दैन, 10 माइलको घेराभित्र छ। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तल खाली ठाउँमा जुन दिएको कोष्ठमा दिएका शब्द चाहिँ बेस्ट वर्ड चाहिँ छान्नुहोस्। The children ran round and round between the playground, के होला? The children ran दौडे, प्ले ग्राउन्डमा दौडे, दौडे दौडे गरे भनेपछि राउन्ड एन्ड राउन्ड गर्नु पऱ्यो। The children ran round and round the playground. दुईमा my friend lives 3 blocks away कि थ्रु आउट फ्रम here, यहाँबाट मेरो साथी कति टाढा बस्छ त? 3 ब्लक पर, भनेको 3 ब्लक्स अवे गर्ने, मेजरमेन्ट अफ डिस्टेन्स हो यो। अब तिनमा the criminal is currently under अथवा over suspicion by the police. अब यो चाहिँ एब्स्ट्र्याक्ट मिनिङ हो। अपराधी चाहिँ के त? पुलिसको शङ्काको घेरामा छन् भनेपछि करेन्टली अन्डर गर्नु पर्यो, under suspicion by the police. चारमा he walked, she walked along अथवा across the river to enjoy the view. अब रिभर भनेपछि के गर्नु पर्यो? अलङ गर्नु पर्यो, नदी किनारै किनारै हिँडिन्। She walked along the river to enjoy the view. अब पाँचमा I am sorry I am के past practice out of practice with my piano. अब मलाई अहिले पियानोको अभ्यास छैन भनेर उसले पियानो बजाउनुबाट हच्केको भनेपछि I am sorry गर्नु पऱ्यो, I am out of practice गर्नु पऱ्यो, I am out of practice. अब संक्षेपमा डिरेक्सन दिशा जनाउनलाई अप, डाउन, अलङ, अक्रस प्रयोग गर्छौँ हामी कतातिर जाँदै भनेर। बियोन्डले चाहिँ भ्यू पोइन्ट भनेको यसो तिनवटा ठाउँ हुन्छ, एउटा स्पिकर बसेको अनि त्यो बिचमा अनि त्योभन्दा पर, अब्जेक्ट ए र अब्जेक्ट बी। अर्को पर्भेसिभ भनेको जताततै, अल ओभर, थ्रु आउटले चाहिँ हरेक त्यो ठाउँको हरेक भाग भन्ने जनाउँछ। डिस्ट्यान्स जनाउनलाई हामी वेयर प्रयोग गर्छौँ र 2 माइल्स अवे जस्ता शब्द प्रयोग गर्छौँ। यसै गरी मेटाफोर शब्द, आलङ्कारिक शब्द इन, अन्डर भनेको in danger, under suspicion, above my level जस्तो शब्दहरू चाहिँ हामी प्रयोग गरेर मेटाफोर आलङ्कारिक शब्द चाहिँ प्रयोग गरेका हुन्छौँ, तर त्यो ठाउँ जनाउने होइन कि लेभल जनाउनको लागि। अब 24औँ दिन हामी म्यानर, मिन्स एन्ड इन्स्ट्रुमेन्टको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो च्यानललाई subscribe, like, share, comment view गर्नुहोस्।